त्यो निर्णय तपाईँले आज लिनुपर्छ, जुन निर्णयमा तपाईँको जीवन अब के हुन्छ, स्थिर हुन्छ र तपाईँ अब विचलित हुनु पर्दैन, तपाईँ अब रुन पर्दैन। किन यो प्रकारको स्थितिले के गर्छ, रुवाई पनि त्यहाँनिर ल्याउँछ। एक प्याला पानीको पनि हिसाब उहाँले के हुन्छ, राख्नुहुन्छ। हाम्रो प्रभु यति साह्रो हिसाबमा उस्ताद हुन्छ, यस्तो हिसाब त कसैले पनि राख्न सक्दैन। कति पानी दियो दियो हामीले, हामी आफैलाई थाहा छैन, तर प्रभुले एक एक प्याला पानीको हिसाब उहाँले राखिदिनुहोस्, इनाम दिनको निम्ति। कसको निम्ति तपाईँले त्यो पानी दिनुभयो, कसलाई पानी दिनुभयो, कुन उद्देश्यले तपाईँलाई दिनुभयो, त्यसकै प्रतिफल भविष्यवक्तालाई दिनुभएको भने भविष्यवक्ताको प्रतिफल तपाईँले पाउनुहुन्छ। तपाईँ यहाँनिर आउनुभएको छ, चिन्ता लिएर आउनुभएको छ, आफ्नो मण्डलीको विषयमा चिन्ता लिएर आउनुभएको छ, मेरो मण्डलीमा यस्तो भइरहेको छ, मेरो मण्डलीमा यस्तो भइरहेको छ। तपाईँ आफ्नो परिवारको विषयमा चिन्ता लिएर आउनुभएको छ, मेरो परिवारमा यस्तो छ, मेरो परिवारमा यस्तो छ। तर आफ्नो जीवनलाई लिकन आउनुभएको छ यहाँनिर, मेरो जीवनमा यस्तो कुरा छ, यस्तो कुरा छ, यो घटी कमी छ, यो अभाव मलाई छ, यो प्रकारको समस्या मलाई छ, यो प्रकारको परिस्थिति छ। डुङ्गाभित्र पस्नुभयो, उहाँ तिनीहरूको जीवनमा प्रवेश गर्नुभयो, तिनीहरूको समस्यामा उहाँ प्रवेश गर्नुभयो, तिनीहरूको आज कठिनाइमा प्रभु प्रवेश गर्नुभयो, तिनीहरूको मेहनत परिश्रममा प्रभु के गर्नुभयो, प्रवेश गर्नुभयो। जहाजभित्र उहाँ पनि के गर्नुभयो, प्रवेश गर्नुभयो। जहाँनिर चेलाहरूले दुःख गरिरहेका थिए, नाउ खियाउनलाई कोसिस गरेका थिए, प्रभुको प्रवेशले प्रभुभित्र पस्नुभएको कारणले के भएछ, आधार पनि छैन। यस प्रकारले यो आँधी बेरीले आज हाम्रो जीवनमा त्यो आधार जो पनि छ, यस कारण आज त्यो आधारलाई हामीले चिन्नुपर्छ। कहाँनिर हामीले जीवनलाई अडायौँ भने आज हामी स्थिर रहन सक्छौँ।
दुनिया में सबसे प्यारे पुस्तक बाइबल, पढ़ो और मानो रोज बरोज, राह में खतरा कोई न हो। वो दुनिया में सबसे प्यारे पुस्तक Bible, the best book to read is the Bible, the best book to read is the Bible.
Read it daily and obey, it will help you all the way. Oh, the best book to read is the Bible. ल सबैलाई जय मसीह, जय मसीह, जय मसीह। यो सेवाको अन्तिम दिनमा प्रभुले हामीलाई ल्याइ पुर्याउनु भएको छ। यसकारण यो आधार पदलाई एकपल्ट फेरि हामी पढिराख्छौँ अनि यसबाट केही कुराहरू जो प्रभुले आजको दिन पनि हामीलाई बताउन चाहनुभएको छ त्यसलाई हामी हेर्नेछौँ, ताकि यो आधार पदद्वारा आज प्रभुलाई, जो प्रभुले आज हामीलाई हेरिरहनु भएको छ, उहाँको दया आज हामीमाथि रहेको छ र नरुने आवाज उहाँलाई दिकन एउटा शान्तिको साथमा, आनन्दको साथमा यस जग्गा हामी वापस फर्केर जान सकौँ। यस कारण हामी सबैजना मिलिकन यो आधार पदलाई पढ्नेछौँ। पढौँ। And when the Lord saw her, he had compassion on her and said unto her, weep not. नेपालीमा पढिदिनुहोस् त।
अनि जब प्रभुले उसलाई देख्नुभयो,
अनि जब प्रभुले उसलाई देख्नुभयो,
तब उहाँ उसप्रति दयाले भरिनुभयो
उसप्रति दयाले भरिनुभयो र उसलाई भन्नुभयो, नरोअ।
र उसलाई भन्नुभयो, नरो।
प्रभुले वचन पढाइमा हामीलाई आशिष दिएको सानो प्रार्थना हामी गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने हाम्रो प्रेमी परमेश्वर पिता, तपाईँ महान परमेश्वर जसले आज हामीलाई देख्नुहुन्छ अनि हामीप्रति तपाईँको दया आजले तपाईँको हृदय आज भरिन्छ अनि तपाईँले हामीलाई त्यो सान्त्वनाको आवाज तपाईँले हामीलाई दिनुहुन्छ, नरोअ। यो आधार पदलाई लिकन विगत बुधबारदेखि आज हामीले यस प्रकारले त्यो वचनलाई आज हेर्दै, मनन गर्दै, यसमा ध्यान दिँदै अनि यस कुरालाई आफ्नो जीवनमा लिकन यस अनुसार हाम्रो जीवनलाई सम्हाल्दै, सुधार्दै, सच्याउँदै आज हामीलाई आजको दिनसम्म आइपुग्न तपाईँले दिइबक्सनुभयो। तपाईँले धेरै तपाईँको लोगहरूलाई आज यस मण्डलीको निमन्त्रणालाई स्वीकार गर्दै तपाईँले आइपुग्न सहायता गर्नु। कतिजनाले आशिष पाइकन वापस फर्केर गएका छन्। हामीलाई अन्तिम दमसम्म, दिनसम्म तपाईँले राखिकन यो आशिषको पूर्ण भागीदार बनाउन तपाईँले हामीलाई सहायता गर्नुहुन्छ। हामी तपाईँलाई धन्यवाद। र आजको दिन पनि उपासनाको दिन आज तपाईँले हामीलाई तपाईँको जन्म परिकन तपाईँको दासबाट वचन हामीलाई सुनिकन उपासनामा हाम्रो समय व्यतीत गर्न तपाईँले सहायता गर्नुभयो र हाम्रो उपासनालाई तपाईँले स्वीकार गरिकन आज यसमा आफ्नो सिंहासन बनाइकन हाम्रो मध्यमा विराजमान भइदिइबक्सनुभयो। हामी तपाईँलाई धन्यवाद मान्दछौँ। तपाईँलाई फेरि आफ्नो दासमा भइकन आज मेजको निम्ति एक्जोर्टेसन हामीलाई दिइकन तपाईँको दुःखलाई फेरि पनि याद गर्दै आज यसमाथि भागी बन्ने अनुग्रह हामीलाई प्रदान गर्नुभयो। हामी तपाईँलाई धन्यवाद मान्दछौँ र हामीलाई तपाईँले स्तुति गाइकन जुन स्थितिद्वारा पनि आज हाम्रो यो जीवन यात्रा जो पनि छ, यसलाई हामीले कसरी आज दुःखमा कष्टमा क्रुसलाई बोकिकन आज हामीले हृदय हामीलाई पार गर्नु परेको छ, यो विषयलाई तपाईँले हामीलाई बताउनु भयो। हामी तपाईँलाई धन्यवाद मान्दछौँ र तपाईँको वचनलाई अब हेर्न गइरहेको छु। यो विशेष सेवाको निम्ति दिनुभएको आज यो आधारपद या अन्तिमचोटि आज हामी सेवाको सम्बन्ध हेर्नेवाला छौँ। पछिबाट अरू तपाईँको दासहरूले यहाँनिर आउँदाखेरि यो विषयमा अझ पनि चर्चा गर्ला र यसमा भएका अझै रहस्यको कुराहरू बताउँदै जाउँला। तर आजको दिन हामी जति भेला भएका छौँ सेवाको सम्बन्धमा यो अन्तिमचोटि यस कुरालाई हामी हेर्न गइरहेका छौँ। यस कारण तपाईँले फेरि आफ्नो सिंहासनबाट आफ्नो आवाज हामी त्यहीँ पठाउने काम गरिदिनुहोस्। तपाईँको वचनलाई लिन निम्ति दिनको निम्ति हामी कमजोर छौँ, दुर्बल छौँ, तपाईँले सबै कुरो जान्नुहुन्छ। हाम्रो पाप अनि अपराधलाई अशुद्ध पवित्रलाई हामी मानिलिन्छौँ। हामीलाई क्षमा गरिकन, आफ्नो रगतले धोइकन, शुद्ध पवित्र गरिकन तपाईँले फेरि पनि आफ्नो उपस्थिति अनि नामद्वारा यो जग्गालाई साथै हामी सबैजनालाई पवित्र पारिकन एउटा परिवारमा रहिकन तपाईँको वचनलाई सुन्न, तपाईँको वचनलाई दिन, तपाईँको वचनलाई लिन, तपाईँको वचनलाई आफ्नो हृदयमा राखिकन यस संसार हाम्रो जीवनलाई ठिकठाक गर्दै आज तपाईँमा अगाडि बढिरहनु त्यो सिद्धतातर्फ हाम्रो यात्रालाई पुरा गर्न जब तपाईँ आउनुहुन्छ तपाईँको साथ उठाउने योग्यता आज वचनको सेवकाई हामी प्राप्त गर्न सकौँ। किनकि तपाईँ वचनले यसरी नै भन्छ इफिसी 5 अध्याय आज 26-27 पद, तपाईँको वचनले आज हामीलाई धुन्छ, पखाल्छ, शुद्ध गर्छ अनि हामीलाई एउटा प्रतापी मण्डली बनाउनु निम्ति हाम्रो जीवनमा भएका सबै दागहरूलाई, चाउरीहरूलाई यसलाई मेटाइकन आज एउटा निर्दोष निष्कलङ्क जीवन व्यतीत गर्न, जसले गर्दा तपाईँ जब आउनुहुन्छ तपाईँले स्वागत निम्ति हामी तयार भइकन रहन सक्दछौँ। वचनको उद्देश्यलाई हाम्रो जीवनमा पुरा गरिकन आफ्नो महिमा लिने काम गरिदिएको छ। अन्धकारका देखि अन्धशक्ति अझै पनि सेवकाईको विरुद्धमा छ, यसलाई त सामर्थ्य नाममा भन्दै वचन ती सही प्रकारको अगुवाई, आशिष, अनुग्रह, अभिषेक तपाईँदेखि चाहना गर्दै प्रार्थना धन्यवादसहित प्रभु येशूमा चढाउँछौँ। आफ्नो यति सुनिकन ग्रहण गर्नुहोस्। आमेन। ल, यो आधारपदबाट हामीले प्रभुको जो पनि हेराइ छ अनि जसले गर्दाखेरि उहाँको हृदय आज ती प्रवृत्ति जो उहाँको छ, दया, कृपा, भलाइ, प्रेमले आज भरिन्दछ। अनि संसार उहाँले आज त्यसै उहाँले हामीलाई हेर्न मात्र हुन्न, तर आफ्नो कार्य पनि हाम्रो जीवन जो आवश्यकता छ यसलाई पुरा गर्ने उहाँ सधैँ नै तयार हुनुहुन्छ। हामीलाई सान्त्वनाको वचन दिइकन उहाँले उहाँको बाटोमा हामीलाई अगाडि बढाउनुहुन्छ। यो बारेमा हामीले हेर्दै आइरहेका थियौँ। हामीलाई देख्नुहुने हाम्रा परमेश्वर, हिब्रूमा त के पो भन्दो रहेछ? हामीलाई देख्नुहुने परमेश्वर। उत्पत्ति किताब 16 अध्यायको कतिमा पो थियो? एल रोय। हाम्रो परमेश्वर जसले हामीलाई देख्नुहुन्छ यसलाई के भनिन्छ? एल रोय भनिन्छ। जस्तो हामी एल सदाई नाम हामी सुन्छौँ है, एल सदाई भनेको चाहिँ सर्वशक्तिमान परमेश्वर, यो हिब्रू भाषा हो। त्यस्तै प्रकारले यो देख्नुहुने परमेश्वर उहाँलाई चाहिँ के भनिन्छ? उहाँको नाम एल रोय। यो एल रोय परमेश्वरको बारेमा हामीले हेरिरहेका थियौँ। यो परमेश्वरले कसरी आज हामीलाई हेर्नुहुन्छ त्यो बारेमा हामीले हेर्दै आइरहेका थियौँ। सबैभन्दा पहिलो उहाँको हेराइ जो पनि छ, कस्तो हेराइ छ? सृष्टिकर्ताको हेराइ। दोस्रो हामीले हेऱ्यौँ उहाँको हेराइ कस्तो छ? पिताको हेराइ। तेस्रो गोठालाको हेराइ। चौथो मालिक मास्टरको हेराइ भनिकन आज हामीले हेरेका थियौँ। आज पनि हामी उहाँको हेराइको बारेमा एउटा कुरा हेर्छौँ। यो चाहिँ अन्तिम त हामी भन्नु हुँदैन, किनभने उहाँको हेराइ अझै धेरै है हामी पाउन सक्दछौँ। तर आजको दिनको निम्ति चाहिँ यो अन्तिम जो पनि उहाँको हेराइ छ, यो हेराइलाई चाहिँ उहाँको सार्वभौमिक परमेश्वरको हेराइ भनिकन आज हामी के गर्न सक्छौँ, भन्न सक्छौँ। अनि यो कुरालाई चाहिँ हामी मर्कुसको किताब 6 अध्याय, मर्कुसको किताब 6 अध्याय अनि यसको हामी 6 अध्यायको 48 पदमा हामी देख्छौँ। 6 अध्यायको 48 पद।
अनि उहाँले तिनीहरूलाई
अनि उहाँले तिनीहरूलाई
खियाउनमा मेहनत गरिरहेका देख्नुभयो।
ख्याउनमा मेहनत गरिरहेको देख्नुभयो। यहाँ पनि परमेश्वरले के गर्नुभयो? देख्नुभयो। के देख्नुभयो है? ख्याउनमा मेहनत गरिरहेको उहाँले के गर्नुभयो? देख्नुभयो। त्यो समयमा उहाँ माथि डाँडामा हुनुहुन्थ्यो। डाँडामा उहाँले प्रार्थना गरिरहनु भएको थियो है। त्यो प्रार्थना गरिरहेको समयमा यसो आँखा उठाएर हेरेको त है उहाँका चेलाहरू त कहाँनिर रहेछ? समुद्रमा है। त्यहाँनिर उनीहरू के गरिरहेको रहेछ? जहाजलाई आज ख्याउनमा मेहनत गरिरहेको है। किन त्यो अवस्थालाई त्यहाँनिर बताइएको छ? त्यो के गर्नुभयो उहाँले? देख्नुभयो।
त्यो समयमा उहाँले आफ्नो सार्वभौमिकतालाई आज प्रकट गर्नुभएको कुरालाई हामी के हुन सक्छौँ, देख्न सक्छौँ। सार्वभौमिक भनेको चाहिँ परमेश्वरले जस्तो उहाँले इच्छा गर्नुहुन्छ त्यो इच्छा अनुसार उहाँले सबै काम के गर्नुहुन्छ, गर्नुहुन्छ। हाम्रा परमेश्वर जो पनि हुनुहुन्छ सार्वभौमिक हुनुहुन्छ है। उहाँले आफ्नो इच्छालाई हाम्रो जीवनमा उहाँले के हुन्छ, पुरा गर्नुहुन्छ। यसकारण यो समयमा यिनीहरूले यो मेहनत गरिरहेको कठिनाइमा आज त्यो समुद्र यात्रामा आज उनीहरूले यस प्रकारले है आज त्यो नाउलाई ठिक स्थानमा ल्याउन निम्ति कोसिस गरिरहेको आज कुराद्वारा चाहिँ उहाँको सार्वभौमिकता त्यहाँनिर प्रकट भएको कुरा हामी के गर्न सक्छौँ, हामी त्यहाँनिर देख्न सक्छौँ। उहाँले जस्तो चाहनु भएको छ त्यो कुरो उहाँले पुरा गर्न चाहनुभएछ र उहाँको इच्छा चाहिँ के थियो त्यो कुरा अब हामी अलिकति के गर्नेवाला छौँ, हेर्नेवाला छौँ। यो जहाज जो पनि छ, यो जहाज चाहिँ यहाँनिर है 47 पदमा पढिदिनुहोस् न, मर्कुस 6 अध्यायको 47 पदमा।
अनि साँझ पर्दा त्यो डुङ्गा
साँझ पर्दाखेरि ला
समुद्रको माझमा थियो।
त्यो डुङ्गा अर्थात् जहाज समुद्रको बिचमा माझमा थियो भनेर त्यहाँनिर लेखेको कुरा हामी पाउन सक्छौँ। यो जहाजले चाहिँ हाम्रो जीवनलाई बताउँछ है। अनि यो जो पनि समुद्रमा यात्रा गरिरहेको जुन पनि कुरा छ यसले चाहिँ हाम्रो जीवन यात्रालाई बताउँछ है। जो गीत हामीले भर्खरै मात्र गायौँ जीवन यात्रा है, हाम्रो यात्रा जो पनि छ है, हाम्रो जीवनको जो पनि यात्रा छ, यो यात्रा आज यिनीहरूले कहाँनिर गरिरहेको छ, समुद्रमा गरिरहेको कुरा त्यहाँनिर हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। त्यो समयमा त समुद्रमा त के भएको थियो त्यहाँनिर 48 पद फेरि पढिदिनुहोस् त।
अनि उहाँले तिनीहरूलाई खियाउनमा मेहनत गरिरहेको देख्नुभयो,
अनि उहाँले तिनीहरूलाई खियाउनमा मेहनत गरिरहेको देख्नुभयो,
किनकि बतास तिनीहरूको विपरीत चलिरहेको थियो।
बतास तिनीहरूको विपरीत चलिरहेको थियो। किन खियाउनमा मेहनत परिश्रम गर्नु पर्यो? किनभने त्यो आँधी चाहिँ है, किनभने त्यो समयको जुन पनि जहाज थियो त्यो जहाज चाहिँ हावा बतासले ठेलेर जुन चाहिँ दिशामा ठेलेर लान्छ त्यही प्रकारले त्यही दिशामा उनीहरू के गर्छ, जान्छ। यस कारण हावा कताबाट यो चल्दैछ त्यतापट्टि उनीहरूले त्यो पाल त्यहाँनिर टाङ्थ्यो अनि त्यो पालमा हावाको झोका पर्थ्यो अनि त्यो हावाको झोका पर्दाखेरि तिनीहरू जुन चाहिँ जग्गामा जानुपर्छ त्यो जग्गामा आज उनीहरू यस प्रकारले यात्रा गरेर के गर्थे, जाने गर्थे। र त्यो समयमा के भयो, उनीहरू चाहिँ एउटा दिशामा जानु चाहेको तर हावा चाहिँ विपरीत भएको खण्डमा फेरि उल्टा नै फर्केर आउँछ। त्यहाँ जान चाहन्छ, के गर्नु सक्दैन तिनीहरू, त्यो जग्गामा आज पुग्न सक्दैन, पछाडि नै आइरहेको छ। त्यति मात्र कहाँ हो र, यो हावाले चाहिँ के गरिरहेको थियो, यहाँनिर मत्तीको किताब 14 अध्यायमा त्यही घटना बताएको छ। यहाँनिर एउटा कुरा थपिदिएको कुरा हामी पाउन सक्छौँ। त्यो जहाज है के भइरहेको थियो त्यहाँनिर बताइएको छ। पढिदिनुहोस् त 14 अध्यायको 24 मा।
तर तेज बतास देखेर तिनीहरू डराए।
तिनीहरू त्यस बतास देखेर 14 अध्यायको 24 पद,
तर यस घडी डुङ्गा चाहिँ
यस घडी डुङ्गा चाहिँ समुद्रको बिचमा थियो,
समुद्रको बीचमा थियो र छालहरूद्वारा हुत्याइँदै थियो।
छालहरूद्वारा हुत्याइँदै थियो अरे है, टस्ड विथ वेभ्स भन्दैछ, छालहरूद्वारा हुत्याइँदैछ है। त्यो सजिलोसँग बिस्तारोसँग पछि सरेको कहाँ हो र है, जहाजलाई त घरि उता पुर्याइदिन्छ घरि यता पुर्याइदिन्छ, हुत्याएर यता उता पारेर हाम्रो जीवन जो पनि यात्रा छ, यो यात्रामा यही प्रकारको परिस्थितिको सामना हामीले गर्नुपर्छ। विपरीत हावा, विपरीत हावाले हाम्रो जीवनमा आएका विपरीत परिस्थितिहरूलाई के गर्छ, बताउँछ। जुन कुरो हामीले चाहेका हुँदैनौँ त्यही कुरो आज हाम्रो जीवनमा के गर्छ, आइपर्छ। कति समस्याहरू, कति रोग बिमारहरू, कति घटी कमीहरू, कति आज कठिनाइहरू है, कति आज यस प्रकारको कुराहरूको सामना आज हामीले गर्नुपर्छ, जो चाहिँ आज हामीले चाहेका थिएनौँ। हामी त सजिलोसँग हाम्रो जीवनलाई अगाडि के गर्न चाहन्छौँ, बढाउन चाहन्छौँ। दुःख आएको, कठिनाइ आएको आज हामी के गर्दैनौँ, चाहना गर्दै यसलाई पन्साउँदै आज हामी जाने कोसिस, तर यही कुरो हाम्रो जीवनमा के गर्छ, आइदिन्छ। हामीलाई यसले के गर्न दिँदैन, अगाडि बढ्न दिँदैन, हाम्रो यात्रालाई, हाम्रो गन्तव्यलाई पुरा गर्न दिँदैन। यो प्रकारको अवस्थामा आज हामी के गरेको हुन्छ, आएका हुन्छौँ। हावा पानीले है, बतासले, आँधीले है, छालले, यस प्रकारले आज हाम्रो जीवन जहाजलाई, हाम्रो जीवनलाई आज के गर्छ, यसले हल्लाइदिन्छ, यसले ठोकाइदिन्छ, यसले हिर्काउँछ। हामीलाई आज असहाय अवस्थामा यसले के गर्छ, पार्छ। यसले यस्तो प्रकारको अवस्थामा पनि हामीलाई पार्छ। कोही बेला त हाम्रो जीवन नै के हुन्छ, ढलेर जान्छ। हामी असहाय हामी के गर्छौँ, बन्छौँ। एउटा घरको बारेमा कुरा गरिएको छ जहाँनिर यो प्रकारको हावाको झोकाले है एउटा घरलाई चाहिँ ढालिदिएछ, एउटा घर चाहिँ के भएछ त्यहाँनिर स्थिर रहेको कुरा आज हामी के हुन सक्छौँ, देख्न सक्छौँ। विभिन्न प्रकारको परिस्थितिले, समस्याले, दुःखले, कष्टले, अभाव घटी कमीले आज हाम्रो जीवनमा जो पनि आउँछ, यस्ता कुरोले आज हाम्रो जीवनलाई आज के गर्न दिँदैन है, यसले अगाडि बढ्न दिँदैन, यसले हामीलाई नाश गर्छ। तर हामीले ठिक प्रकारले हाम्रो जीवनलाई यापन गर्न सक्यौँ भने है आज कसरी चाहिँ हामी स्थिर रहन सक्छौँ, त्यो कुरो यहाँनिर बताएको हामी पाउन सक्छौँ। मत्तीको किताब 7 अध्यायको एउटा घरको बारेमा यहाँनिर लेखेको छ 25 पद।
अनि पानी बर्स्यो, अनि बाढीहरू आए, आँधीहरू चले र त्यस घरमाथि बजारिए।
पानी बर्स्यो, बाढीहरू आए, आँधीहरू चले, त्यस घरमाथि बजारिए।
तर
यस प्रकारले हावा पानीले है, आज हावा पानीले, आँधी बतासले, हामीमा आएका विपरीत हावाहरूले आज हामीलाई के गर्छ, हिर्काउँछ है, बिट गर्दैछ, हिर्काउँछ भनेर त्यहाँनिर भन्दैछ। यसले के गर्छ, हामीलाई धक्का दिन्छ, एकदम हामीलाई एकदम हल्लाइदिन्छ, हाम्रो जीवनहरू आज हल्लिन्छ, हामी धेरै प्रकारको आज आपतमा, विपदमा हामी है घबराहटमा आज हामी परिरहेको हुन्छ है। यो प्रकारको अवस्था बनाउँछ। अर्को घरको बारेमा त्यही कुरो लेखेको छ 27 पद।
अनि पानी बर्स्यो, अनि बाढीहरू आए, आँधीहरू चले र त्यस घरमाथि बजारिए।
पानी बर्स्यो, बाढीहरू आए, आँधीहरू चले, त्यस घरमाथि भयो। यस प्रकारले आज है यो परिस्थितिले हाम्रो घर भनेको त्यहाँनिर है, यसले हाम्रो जीवनलाई बताउँछ, हाम्रो परिवारलाई बताउँछ, हाम्रो मण्डलीलाई पनि के गर्छ, बताउँछ। मण्डलीमा पनि यस प्रकारको परिस्थितिहरू आउँछ है, धेरै झोकाहरू त्यहाँनिर आउँछ, हामीलाई आज अगाडि बढ्न दिँदैन, उन्नति गर्न दिँदैन, नोक्सानीमा पुर्याउँछ, हानिमा पुर्याउँछ। तर यहाँनिर एउटा घर जो पनि छ, त्यो घर चाहिँ चट्टानमाथि बसालेको कारणले गर्दाखेरि त्यो चाहिँ के भएन अरे, ढलेन अरे। अर्को घर छ त्यो आज बालुवामाथि बनाएको कारणले त्यो घर चाहिँ के गर्न गयो, ढल्न गयो। यसो हाम्रो जीवन कहाँनिर आधारित छ है, हाम्रो आधारित जीवनले यो प्रकारको परिस्थितिको सामना हामीलाई गर्नै पर्छ। यो परमेश्वरको हृदयको के हो, आज चाहना हो। आज हामी यस प्रकारको स्थितिमा गएका अझ हामी बलियो बन्दै जान्छौँ। जति आज हामीलाई कुनै कुरोले आज हिर्काउँछ, परिस्थितिले हामीले हिर्काउँछ, त्यो समय अझै हामी बलियो बलियो स्थिर हामी के गर्दै जान सक्छौँ, बन्दै जान सक्छ। तर हाम्रो जीवन चाहिँ कहाँनिर आधारित छ, त्यो कुरोले चाहिँ यो कुरोलाई के गर्छ, आज पुष्टि गर्छ। यस कारण आज हामीलाई बडो होसियारको साथमा हाम्रो जीवनलाई आज हाम्रो आधार कहाँनिर छ, किन यो आँधी बेरीले आज हाम्रो आधार पनि हुँदैन अरे क्या है। हामी कहाँनिर पाउँ राख्न पर्ने, जब आँधी बेरी हाम्रो जीवनमा आउँछ है, बतासहरू जब आउँछ, हामी कहाँनिर हाम्रो अडाइ, कहाँनिर हामी स्थिर रहन सक्छौँ, त्यो कुरो पनि के हुँदैन अरे, थाहा हुँदैन अरे। भजनसङ्ग्रह किताब 69 अध्याय 69, भजनसङ्ग्रह किताब 69 अध्याय 2 पद।
म गहिरो दलदलमा डुब्दैछु।
म गहिरो दलदलमा एक पद पनि पढ्दैन हुने रहेछ।
हे परमेश्वर, मलाई बचाउनुहोस्, किनकि पानी मेरो प्राणसम्म आएको छ।
हे परमेश्वर मलाई बचाउनुहोस्, पानी मेरो प्राणसम्म आएको छ,
म गहिरो दलदलमा डुब्दैछु,
म गहिरो दलदलमा डुब्दैछु, उभिने आधार पनि छैन।
जहाँ उभिने आधार छैन।
यस प्रकारले यो आँधी बेरीले आज हाम्रो जीवनमा त्यो आधार जो पनि छ, यस कारण आज त्यो आधारलाई हामीले चिन्नुपर्छ। कहाँनिर हामीले जीवनलाई अडायौँ भने आज हामी स्थिर रहन सक्छौँ है। यो प्रकारको परिस्थितिमा पनि सबै कुरोको सामना हामीलाई गर्नुपर्छ। यो सबै कुरो प्रभुले देखिरहनु, हाम्रो जीवनमा आएको सबै परिस्थितिहरूलाई अहिलेसम्म हामीले हेरेको त्यो सृष्टिकर्ताको हेराइले, त्यो आज पिताको हेराइले, त्यो गोठालाको हेराइले, त्यो मास्टरको हेराइले है हाम्रो सबै परिस्थितिलाई देखिसकेको छ। हामीले सबै कुरो चाल पाइसकेको छ। कुनै पनि कुरो आज छोडिएको छैन है, जुन कुरोमा आज हामी गएका छैनौँ। हाम्रो एक एकवटा अवस्थालाई, हाम्रो एक एकवटा चिन्तालाई, हाम्रो एक एकवटा फिक्रीलाई, हाम्रो एक एक प्रकार एक एकवटा समस्यालाई, हाम्रो एक एकवटा घटिकमीलाई, सबै कुरो नै आत्मिक जीवनको लगाउमा होस्, भौतिक जीवनको लगाउमा होस् है, सबै कुरो यो हामीले हेरेका उदाहरणमा आज हामीले के रहेछ, चाल पाइसकेका छौँ। अब हाम्रो है बहाना बनाउने कुरो छ, यसले गर्दाखेरि पो म यस्तो भएँ, यसले गर्दा पो म ढलेँ है, यो गर्दाखेरि पो नाश भएँ। अब तपाईँको कुनै बहाना छैन। सबै कुरो हाम्रो परमेश्वर एल रोयले के गर्नुहुन्छ, देख्नुहुन्छ। यसमा तपाईँको सबै परिस्थितिलाई देखिरहनु भएको छ। तपाईँले अझैसम्म बहाना बनाइरहनु भएको छ, हुँदैन है, मलाई यस्तो भइहाल्छ, कहाँ हो, हुँदैन, त्यो पनि हुँदैन। कुनै बहाना तपाईँको निम्ति छैन। अब तपाईँले केवल त्यो आधारलाई तपाईँले चिन्नुपर्छ, जहाँनिर तपाईँले पाउँ अडाउन सक्नुहुन्छ। आज त्यो निर्णय तपाईँले आज लिनुपर्छ, जुन निर्णयमा तपाईँको जीवन अब के हुन्छ, स्थिर हुन्छ र तपाईँ अब विचलित हुनु पर्दैन, तपाईँ अब रुन पर्दैन। किन यो प्रकारको स्थितिले के गर्छ, रुवाई पनि त्यहाँनिर ल्याउँछ। पढ्दै जानुहोस् त।
र म गहिरो पानीमा आएको छु, जहाँ बाढीहरू म माथि
गहिरो पानीमा आएको छु, बाढी म माथि उर्लन्छ,
पुकार्दा पुकार्दा म थाकिसकेँ,
पुकार्दा पुकार्दा म थाकिसकेँ, मेरो घाँटी सुकेको छ,
मेरो घाँटी सुकेको छ। मेरा परमेश्वरको बाटो हेर्दा हेर्दा मेरा आँखाहरू धमिला भइसके।
आँखाहरू पनि धमिला भइसकेको छ। यस्तो प्रकारको स्थिति तपाईँले राम्रै सोचिरहनु भएको छ है, परमेश्वरको निम्ति नै तपाईँले सोचिरहनु भएको है। घाँटी पनि सुकिसकेको छ, यति साह्रो रुइसकेको छ, घाँटी पनि के भएको छ, सुकिसकेको छ, आँसु पनि सुकिसकेको। यति धेरै हामी के गरेका छौँ, रोएका छौँ है। यहाँनिर अझै त्यहाँनिर कुरा गर्दै गर्दाखेरि यहाँनिर भन्छ है, पढ्दैछ 14 पद,
मलाई दलदलबाट छुटाउनुहोस् र म नडुबु।
छुटाउनुहोस्, म नडुबु,
मलाई घृणा गर्नेहरूबाट
मलाई घृणा गर्नेहरूबाट
र गहिरा पानीबाट मैले छुटकारा पाऊँ।
मैले छुटकारा पाऊँ। 15 पद,
पानीको बाढी म माथि नअर्लोस्, न त गहिरो पानीले मलाई निलोस्, न त खाडलहरूले आफ्नो मुख म माथि बन्द गरोस्।
पानीको बारी म माथि नउर्लोस्, निलोस्। यो प्रकारको स्थिति, सबै स्थिति जो पनि छ, सबै प्रकारको वातावरण, सबै प्रकारको परिस्थिति आज तपाईँलाई बताइदिएको छ। अब तपाईँ अहिले सोच गरिरहनु भएको छ, तपाईँ यहाँनिर आउनुभएको छ, चिन्ता लिएर आउनुभएको छ, आफ्नो मण्डलीको विषयमा चिन्ता लिएर आउनुभएको छ, मेरो मण्डलीमा यस्तो भइरहेछ, मेरो मण्डलीमा यस्तो भइरहेको छ। तपाईँ आफ्नो परिवारको विषयमा चिन्ता लिएर आउनुभएको छ, मेरो परिवार यस्तो छ, मेरो परिवारमा यस्तो छ। तर आफ्नो जीवनलाई लिकन आउनुभएको छ यहाँनिर, मेरो जीवनमा यस्तो कुरा छ, यस्तो कुरा छ, यो घटी कमी छ, यो अभाव मलाई छ, यो प्रकारको समस्या मलाई छ, यो प्रकारको परिस्थिति छ, आउनुभएको छ। अब यहाँबाट फर्केर जाँदा है, प्रभुको त्यो सान्त्वनाको आवाजलाई तपाईँले सुनिकन आज तपाईँको आँसुबाट अब है, आँखाबाट आँसु अब परमेश्वरले पुछिदिनुहुन्छ। अब नरो भन्नुको मतलब आनन्दित भएर अब के गर, फर्क। परमेश्वरले यो अन्तिम सन्देश आज हामीलाई दिन चाहनुहुँदैछ। आज हामीले हाम्रो जीवनलाई समर्पण गर्नै पर्छ, अब सरेन्डर गर्नै पर्छ। गएपछि आफ्नो आफ्नो जग्गामा जब हामी जान्छौँ, आफ्नो परिवारमा जब हामी जान्छौँ, आफ्नो मण्डलीमा हामी जान्छौँ, सबै कुरालाई परमेश्वरले देख्नुभएको छ भन्ने कुरालाई थाहा गरिकन उहाँमा समर्पित जीवन लिकन प्रभुको सेवा गर्दै, सङ्गति गर्दै हाम्रो जीवनलाई के गर्नुपर्छ, हामीले यापन गर्नुपर्छ। यहाँनिर यो प्रकारले है, यहाँनिर एउटा अर्को कारण पनि बताएको छ हामीलाई। यस प्रकारले यो बाढीले घेर्ने कुरा 4 पदमा पढिदिनुहोस् त।
बिना कारणले मलाई घृणा गर्नेहरूको
बिना कारण मलाई घृणा गर्नेहरूको सङ्ख्या
सङ्ख्या मेरो टाउको केशभन्दा बढी छ।
मेरो टाउको के केसभरि बेसी छ।
बिना कारण मेरो शत्रुहरू भएर
बिना कारण मेरो शत्रु भएर
मलाई नाश गर्न चाहने।
यो प्रकारको स्थितिमा पनि तपाईँ पुग्नु भएको छ है। यो कुरा त म त बताएन अस्तिसम्म त भनेर तपाईँले सोचिरहनु भएको होला है। तपाईँलाई घृणा गर्नेहरू पनि धेरैजना बिना कारण त्यसै तपाईँलाई दोष आउँछ, त्यसै तपाईँलाई अपमान आउँछ, त्यसै तपाईँको बदनामी भइरहेको छ है। यो पनि भइरहेको होला तपाईँलाई। यो अवस्थालाई पनि परमेश्वरले हाम्रो बिचमा यसलाई ल्याइदिनु भएको छ। परमेश्वरले माथि डाँडाबाट उहाँ प्रार्थना गरिरहनु भएको त्यस समयमा उहाँले आज के गर्नुहोस्, यो अवस्थालाई देख्नुभएको छ। यो आँधी बेरीले अर्को एउटा कुरा जो मण्डलीमा आएको छ त्यसलाई पनि आज के गर्छ, देखाउँछ। यो विषयमा पनि मण्डलीका आज जिम्मेवारहरू, मण्डलीलाई अगुवाई गर्नेहरू आज के गर्नुपर्छ, होसियार रहनुपर्छ। इफिसी किताब 4 अध्याय, इफिसी किताब 4 अध्याय 14 पद, इफिसी किताब 4 अध्याय 14 पद।
र अब उसो हामी बालक नरहौँ, जो मानिसहरूका चलाकी
अब हामी बालक नरहौँ, मानिसहरूको चलाकी
छलपूर्ण धूर्ततामा
छलपूर्ण धूर्ततामा
हरेक शिक्षारूपी बतासद्वारा
शिक्षारूपी बतासद्वारा
यता र उता पारिँदछन् अनि वर र पर हुत्याइँदछन्।
यता र उता पारिन्दछन्, वर र पर हुत्याइन्दछन्।
यस्ता कुराहरूद्वारा धोका दिनलाई तिनीहरू ढुकेर बस्छन्।
यस्तो कुराहरूद्वारा धोका दिनलाई ढोकेर बस्छन्। आज यो प्रकारको स्थिति पनि आज मण्डली मण्डलीमा आएको हामी के हुन सक्छौँ, देख्न सक्छौँ। छलपूर्ण है, आज धोका दिने प्रकारले विभिन्न प्रकारको शिक्षाहरू ल्याइकन है, अरे त्यो शिक्षा त हामीले सुनेका थिएनौँ त है, अर्कै प्रकारले यसो गर्दा हुन्छ त, यसो गर्दा आफ्नै युक्तिहरू लगाइकन आज हामीलाई धोका दिने धेरैजना चाहिँ निस्केका छन्, निस्किरहेका छन्, हाम्रै बिचबाट निस्कन्छन्। हाम्रै बिचबाट यस्ता झुटा भविष्यवक्ताहरू, झुटा शिक्षा दिनेहरू के गर्छन्, निस्कन्छन्, हामीलाई अल्मलाइदिन्छन्। अरे के भयो है, यो प्रकारको स्थितिमा आज हामी के गर्न जान्छौँ, पढ्न हामी जान्छौँ। यसमा आज यो प्रकारको स्थिति पनि आएको, किन यो कुरो आउँछ? यहाँनिर परमेश्वरको हृदयको चाहना चाहिँ हामी आज प्रभुको शरीरमा अर्थात् उहाँको मण्डलीमा आज हामी मेलमिलापको साथमा टम्म मिलेर आज हामी रहन सकौँ, हामी बढ्दै जाउँ भनिकन आज है यो हाम्रो जो पनि जीवन यात्रा, हाम्रो जो पनि यो आत्मिक यात्रा छ, यो मण्डलीमा जो पनि आज सेवा सङ्गति हामी गरिरहेका छौँ, हाम्रो जीवनलाई व्यतीत गरेको छौँ, यसले त आज हामीलाई है त्यो प्रेममा, मेलमिलापमा, एकतामा हामीलाई बढाउँदै लानुपर्ने हो है। यहाँनिर यो कुरो लेखेको छ 16 पदमा,
उहाँबाट नै सम्पूर्ण शरीरले हरेक अङ्गको
सम्पूर्ण शरीरले। अझ 15 पद पनि पढिदिइहाल्नुहोस्, त्यहाँनिर ख्रिस्टको बारेमा लेखेको छ जो शिर हुनुहुन्छ, प्रेममा साँचो बोल्दै
तर प्रेममा साँचो बोल्दै हामी सबै कुराहरूमा उहाँसँग
सबै कुरामा उहाँसँग जो शिर हुनुहुन्छ ख्रिस्टसम्म हामी बढ्दै जाउँ।
जो शिर हुनुहुन्छ अर्थात् ख्रीष्टसम्म बढौँ।
यो परमेश्वरको हृदयको चाहना हो। यसरी यहाँनिर जो पनि आएको अहिलेको परिस्थिति छ त्यसलाई पनि हामी हेर्दै जानेवाला छौँ है। आज परमेश्वरको इच्छामा यो भएको कुरा आज हामी के हुन सक्छ, देख्न सक्छ। यो प्रकारको स्थिति आज आउँछ। हामी प्रभुमा बढ्दै जाउँ। ख्रिस्ट जो शिर हुनुहुन्छ त्यो शिरसम्म हामी बढ्दै जाउँ। हामी शरीर हौँ, यसका माथि हामी पुग्न सक्दैन शिरमा सम्म है। तर आज परमेश्वरको हृदयको चाहना यो शिर जो ख्रिस्ट हुनुहुन्छ उहाँको नापसम्म कदसम्म आज हामी के गर्नुपर्छ, पुग्नुपर्छ। पढिदिनुहोस् कसरी हामी पुग्दै जान्छौँ।
उहाँबाट नै सम्पूर्ण शरीरले हरेक अङ्गको नाप मुताबिक
सम्पूर्ण शरीरले हरेक अङ्गको नाप मुताबिकको
प्रभावकारी काम अनुसार
प्रभावकारी काम अनुसार
हरेक जोड्नेको सहायताद्वारा
हरेक जोड्नीको सहायताद्वारा टम्म मिले।
टम्म मिलेर
हेर्नुहोस् त, यहाँनिर प्रत्येक शरीरको अङ्ग अङ्गहरूको एक एकवटा योग्यताको बारेमा नै कुरा गरेको छ। हामी सबैजना एउटै खालकै छैनौँ। विभिन्न प्रकारका आज जीवन लिएर, विभिन्न प्रकारको अवस्था लिएर, विभिन्न प्रकारको शिक्षा लिएर, विभिन्न प्रकारको आज पृष्ठभूमि लिएर आज हामी के गरेको छौँ, मण्डलीमा आज हामी गाभिएका छौँ है। तर यहाँनिर के लेखेको छ है, यहाँनिर के लेखेको छ है, हाम्रो शरीरको एक एकवटा भागको नाप अनुसार आज हामी के गर्दै जानुपर्छ, बढ्दै जानुपर्छ, टम्म मिलेर। ल केही छैन, चिनेको मान्छे गएर चाहिँ मलाई भन्ने केही पनि छैन अब। ल हामी टम्म मिलेर त्यहाँनिर पढ्दै जानुहोस् त,
र एकसाथ बाँधिएर प्रेममा आफ्नै उन्नति गर्नका लागि
एकसाथ बाँधिएर प्रेममा आफ्नै उन्नति गर्नको निम्ति
शरीरको वृद्धि गर्दछौँ।
शरीरको वृद्धि हामी गर्दै जानुपर्छ। यसको लागि आज हामीले उन्नति गर्दै जानुपर्छ, हामी बढ्दै जानुपर्छ हाम्रो यो जीवन यात्रामा। यसरी यो प्रकारको स्थिति आउँछ है, शिक्षारूपी कति प्रकारको कुराहरू है, यस्ता धूर्तताका कुराहरू आज हाम्रो जीवनलाई हिर्काउँछ है, ड्याममा हिर्काइदिन्छ। अरे मैले त यो सोचेको थिएँ नि त, यस्तो भयो है। यो प्रकारको विपरीत कुराहरू, हामीले नसोचेको कुराहरू, हामीले नचाहेका कुराहरू है, यो प्रकारको अवस्था त्यहाँ आउँछ, हामीले हिर्काउन खोज्छ, आज हामीलाई आधारहीन बनाइदिन्छ। अब कहाँनिर उभिनु पर्ने, हामी डुब्दै गइरहेको हुन्छौँ, हामी अत्तालिरहेको हुन्छौँ, हामी मेहनत पनि गर्छौँ, कोसिस पनि गर्छौँ। यहाँनिर यो चेलाहरूले के गरेछ, त्यहाँनिर कोसिस गरिरहेको छ अगाडि बढ्नको निम्ति, तर त्यो हुन सकेको छैन है। परमेश्वरले यो अवस्थामा, प्रभुले यो अवस्थामा तिनीहरूलाई के गर्ने भयो, त्यहाँनिर के लेखेको छ, कर पार्नुभयो भनेर लेखेको छ। अर्थात् उहाँको इच्छा त्यही हो। आज यो प्रकारको स्थितिको सामना यिनीहरूले गरेर आज पछि भविष्यमा आउने मण्डलीको निम्ति एउटा शिक्षा कारण, एउटा आज उदाहरण कारण बन्नुपर्छ। प्रभुले यो कुरो के गर्नु थियो, सिकाउन चाहनुभएको थियो। यस कारण यहाँनिर है मर्कुस किताब 6 अध्याय, मर्कुस किताब 6 अध्यायको 45 पदमा त्यहाँनिर त्यो कुरो लेखेको हामी पाउँछ। पढिदिनुहोस् त।
अनि तुरुन्तै उहाँले आफ्ना चेलाहरूलाई
अनि तुरन्तै उहाँले आफ्ना चेलाहरूलाई
आफूले भिडलाई बिदा नगरुन्जेल डुङ्गामा
आफूले भिडलाई बिदा नगरुन्जेल डुङ्गामा
चढ्न र आफूभन्दा अघि पारिपट्टि बेथसैदातिर जान कर लगाउनु।
हजुर कर लगाउनु भयो, डुङ्गामा चढ्नको निम्ति कर लगाउनु भयो है। किन भन्दाखेरि त्यसको ठिकै अगाडि अस्ति हामीले हिजोको दिन हामीले हेरेका थियौँ है, एउटा ठुलो त्यहाँनिर के भएको थियो है, तृप्ति कारण, सबै सन्तुष्ट हुने कारण भएको थियो। चेलाहरू पनि सोचेको थिएन यस्तो हुन्छ, प्रभुले हामीलाई अडाउनु भयो, काम अडाउनु भयो है, तिमीले नै यिनीहरूलाई खानाको निम्ति रोटी देऊ। उनीहरूले प्रबन्ध मिलाए, यताउति खोजखाज गरेर 5वटा रोटी 2टा माछा, त्यति मात्र गर्न सक्छ मान्छेले है, त्यति मात्र गर्न सक्छ। प्रभुले सहायता त माग्छ, प्रभुले उहाँको सहकर्मी भइकन आज मण्डलीमा आज त्यो उन्नति ल्याउनु निम्ति, वृद्धि ल्याउनु निम्ति, तृप्ति ल्याउनको निम्ति है, हामीले खोजखाज गर्दाखेरि पनि हामी त्यति 5वटा रोटी र 2टा माछा मात्र हामी के गर्न सक्छौँ, प्रबन्ध गर्न। त्यत्रो 5000को भिडको लागि, 5000 त कहाँ हो, मान्छे मात्रै, पुरुष मात्रै 5000, त्यत्रो भिडलाई तृप्ति गर्ने निम्ति हाम्रोमा त्यो सामर्थ छैन, क्षमता हामीमा छैन। तर पनि प्रभुले आज हामीलाई प्रयोगमा ल्याउन चाहनुहुन्छ। अनि उनीहरूले यो काम गरे, लु तिमीहरूले अब के गर, मैले जस्तो म गोठाला भएर म मेरो भेडालाई के गर्छु, हरियो चौरमा लान्छु, तिमीहरूले पनि यिनीहरूलाई हरियो चौरमा के गर, बसाऊ। चेलाहरूले एकदम कहाँ उनीहरूले गरेको जस्तो प्रकारले है, एकदम त्यहाँनिर के गर्दैछ, मिलाउँछ, ए यहाँ बस, 100 100 जना, त्यो पनि कस्तो अर्डरमा है प्रभुले भन्छ, 50-50को पङ्क्तिमा, 100-100को पङ्क्तिमा भनेर त्यहाँनिर अर्को सुसमाचारमा त्यो कुरो लेखेको हामी के गर्न सक्छ, पाउन सक्छ। एउटा अर्डर, एउटा क्रममा आज प्रभुले सबैलाई बसेको मण्डलीमा रहेको प्रभुले चाहना गर्नुहुन्छ। त्यहाँनिर आज ढुक्कको साथमा आफ्नो जीवनलाई यापन गरेको त्यो हरियो हरियो चौरको त्यो मजामा आनन्दमा रहेको आज मण्डलीले यो प्रकारको प्रबन्ध मिलाउन सक्नुपर्छ। यो प्रकारको क्रम आज मण्डलीमा आउनुपर्छ। यो प्रकारको अनुशासन आज मण्डलीमा आउनुपर्छ। प्रभुको अधीनतामा रहिकन प्रभुको आज्ञा अनुसार काम गर्ने प्रभुको दास दासीहरूको आवश्यकता आज मण्डलीमा आज के गरेछ, परेको छ। अनि यो काम आज उनीहरूले गरे। अनि प्रभुले के गर्नुभयो है, उहाँ आफै नै त्यो रोटी बनिकन जुन प्रकारले तोडिनु भयो त्यही प्रकारले माछा जो हामीलाई हाम्रो जीवनलाई आज बताउँछ, हामी पनि तोडिनुपर्छ, हामी पनि बलिदानको जीवन हामीले व्यतीत गर्नुपर्छ। यो प्रकारले आज प्रभुले आज यो पाठ सिकाइकन चेलाहरूलाई के गरे, उनलाई आनन्दित तुल्याए। चेलाहरूले त्यहाँनिर सबै खाइसकेपछि तृप्त भयो, खायो, अगायो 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 अगायो, यसो हेर्छ त त्यहाँ के भएको त्यहाँनिर है, चारैतिर त्यो माछा है, त्यो रोटीको टुक्राहरू, माछाको टुक्राहरू वरिपरि आज के गर्छ, छरेर बसेको छ। प्रभुले त्यसलाई पनि त्यसै उहाँले फाल्न दिनु भएन। यो उहाँको आज सामर्थ्यद्वारा, उहाँको आज त्यो आश्चर्य कर्मद्वारा आज प्रकट गरेको यो आज उब्रिएको यो जो पनि रोटी प्याला छ, उब्रेको रोटी प्यालाले पनि धेरैको जीवनलाई सन्तुष्ट गर्छ है। एउटा स्त्रीले यस प्रकारले भनेको थियो, कुकुरहरूले पनि त त्यो टेबलबाट खसेको टुक्राहरूले के गर्छ, आफूलाई तृप्त पार्छ। हामी जस्तो यस्तो अन्य जातिहरू जो प्रभुका त्यो गैर यहुदीहरू, यहुदी जाति हामी थिएनौँ, हामी सबैजना अन्य जाति भन्छ। हामी पो अहिले पो अरूलाई अन्य जाति भन्छ, नत्र हामी पनि अन्य जाति नै है। हामी जस्तोले पनि आज त्यो रोटीको टुक्राबाट आज हामीले के गर्न पाएको छौँ, खान पाएको छौँ, हामी तृप्त हुन पाएका छौँ। प्रभुले के गर्नुभयो, त्यसलाई बटुल्न लाउनु भयो। बटुल्दाखेरि त है 5वटा रोटी र 2टाको साइज त कहाँ, त्यो 12 टोकरी के गरे है उब्रे। अनि प्रभुदास भाइजी भक्सिङले भन्नुहुन्थ्यो, ती मान्छेहरू जो पनि छ त्यो काम चाहिँ प्रभुले गर्नुभयो। त्यो 12 टोकरी जो उब्रेको थियो है, त्यो 12 टोकरीबाट परिवारमा है जतिजना त्यहाँनिर आएका थिए ती परिवारको एक एकजनालाई है प्रभुले त्यो भाग दिनुभयो अरे। त्यो उब्रेको, लु तेरो परिवारमा कतिजना छ, यतिजना, लु लिएर जा। अर्कोलाई बाँड्दै जानुभयो, अर्कोलाई बाँड्दै जानुभयो। त्यो काम चाहिँ प्रभुले कसलाई दिनु भएन, चेलाहरूलाई दियो। चेलाहरू जाऊ तिमीहरूको लागि अर्कै विचार मैले गरेको छु है, तिमीहरूको सेवाको सम्बन्धमा, तिमीहरूको यात्राको सम्बन्धमा है, तिमीहरूको सेवकाईको सम्बन्धमा है मैले के गरेको छु, अर्कै विचार गरेको छु, तिमीहरू अब जानुपर्छ। प्रभुले जहाजमा है आज के गर्नुभयो, चेलाहरूलाई पठाउनु भयो। अनि प्रभुले त्यो काम उहाँले पुरा गर्नुभयो। बिदा नदिन्जेलसम्म भनेर यहाँ लेखेको कुरा हामी पाउँछौँ है, जबसम्म बिदा दिइसक्दैन तबसम्म तिमीहरू चाहिँ गइहाल, म चाहिँ बिदा दिन्छु। प्रभुले यस प्रकारले सबैलाई आज बिदा दिइकन पठाउनु। भाइ भक्सिङले यसरी भन्नुहुन्थ्यो सबैजनालाई है, त्यो मिठास जो पनि छ, त्यो सन्तुष्टता जो पनि छ, जो तृप्ति जो पनि छ, जो महान कार्य जो पनि प्रभुले उनीहरूको बिचमा गर्नुभएछ, सबै परिवार परिवारलाई एक एकजना सदस्यलाई जतिजना आएका थिए सबैलाई आज तृप्त गर्न त्यो मिठासलाई सबैजनाले अरे यस्तो भयो उस्तो भयो, सबैजनाले के गर्यो त्यो कुरोलाई थाहा पाए। र पछिबाट यो कुरो थाहा पाएर त है अघिको 5000 मान्छे मात्रै होइन, उनीहरूको परिवार पनि पछिबाट के गर्छ, यो जहाजको यात्रा यहाँनिर टुङ्गेपछि उनीहरू खोज्दै खोज्दै प्रभुलाई आएको कुरा त्यहाँनिर के गर्छ बताएको हामी पाउन सक्छ। आज प्रभुले यस प्रकारले हामीलाई तृप्ति दिन चाहन्छ। हाम्रो सबै समस्यालाई उहाँले समाधान गर्न चाहन्छ, हाम्रो सबै आवश्यकतालाई उहाँले पुरा गर्न चाहन्छ, हाम्रो सबै कठिनाइलाई उहाँले समाधान गर्न चाहन्छ, हटाउन चाहन्छ, हाम्रो सबै परिस्थितिमा उहाँले सुधार ल्याउन चाहनुहुन्छ। अब के आवश्यकता पर्यो हामीलाई? हामीले के गर्नुपर्छ? प्रभुमा हामीले भरोसा गर्नुपर्छ। उहाँको इच्छा, उहाँको सार्वभौमिकतामा हाम्रो जीवनलाई हामीले के गर्नुपर्छ? सुम्पिदिनुपर्छ। उहाँले आफ्नो इच्छा हाम्रो जीवनमा पुरा गर्न चाहनुभएछ। हाम्रो एक एकजना निम्ति उहाँले आफ्नो इच्छा राख्नुभएको छ। हामी चाहिँ आफ्नै विचार गर्छौँ, आफ्नै सोचमा हामी पर्छौँ, चिन्ता पर्छ, डिप्रेसन हामी हुन्छौँ आफ्नै सोचमा। म चाहिँ यसो गर्ने, मैले यसो सोचेको छु, यस्तो सोचेको छु, त्यो सोच्दा सोच्दै त के भन्छ है, डिप्रेसनमा पर्छ। सक्दैन त अन्त कहाँबाट सक्छ? प्रभुलाई थाहा छ नि है, प्रभुले गर्नुहुन्छ यो सबै काम। सबैलाई तृप्ति गर्ने काम प्रभुको हो, सबैको समस्यालाई समाधान गर्ने काम प्रभुको हो, सबै कठिनाइलाई दूर गर्ने काम प्रभुको हो, सबै घटीको मेला पुरा गर्ने काम प्रभुको हो। उहाँले गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ, उहाँले मात्र गर्न सक्नुहुन्छ। हामीलाई केवल सहायता पुर्याउने सहकर्मीको रूपमा प्रभुले राखेका उहाँले हामीलाई प्रयोगमा ल्याउन चाहन्छ। यसैले हाम्रो जीवनलाई आज हामीले कुन प्रकारले हाम्रो सेवालाई चाहिँ आज पुरा गर्न पर्ने यो कुरा आज हामीलाई थाहा हुनुपर्छ। यहाँनिर चेलाहरूलाई प्रभुले के गर्नुभयो अरे?
तिमीहरू कहाँ जानु? बेथसैदा जानु भनेर प्रभुले के गर्नुभयो? अडाउन। जहाज यात्रा तिमीहरूको जो पनि छ कहाँनिर हुनुपर्छ? बेथसैदातिर के गर्नुपर्छ? हुनुपर्छ। बेथसैदाबाट भएर प्रभुले अर्कै एउटा जग्गामा पुर्याइकन, एउटा आनन्दको जग्गामा पुर्याइकन, खुसीको जग्गामा पुर्याइकन आज प्रभुले उहाँको इच्छा जो पनि प्रत्येक जनको निम्ति प्रभुले राख्नुभएछ त्यो कुरो यहाँनिर यो घटना आज के गर्छ बताएको कुरा हामी पाउन सक्छ। यसमा दुईवटा जग्गाको नाम त्यहाँनिर छ है, एउटा बेथसैदा, अर्को गेन्नेसरेत। जब उनीहरूले यात्रालाई तय गरिसके उनीहरू गेन्नेसरेत भन्ने जग्गामा पुगे। बेथसैदा कसको जग्गा थिएछ? बेथसैदा कसको जग्गा? यूहन्ना रचित सुसमाचारमा हामी पाउँछ। एउटा जागृति त्यो जग्गामा आएको थियो बेथसैदामा है। एकपछि एक बाँच्दै बाँच्दै गएको आत्मा बाँचेको कुरा त्यहाँ हामी के गर्न सक्छ? पाउन सक्छ है। एक अध्यायको है यूहन्ना रचित सुसमाचार एक अध्याय अलिकति हेरिकन हामी अगाडि बढिहाल्छौँ, समय गइहाल्दैछ है। एक अध्यायको यहाँनिर है यो जग्गाको जग्गा कसको हो भनेर त्यहाँनिर बताएको कुरा हामी पाउन सक्छौँ। एक अध्यायको 44 पद।
अब फिलिप चाहिँ अन्ड्रियास र पत्रुसको सहर
हजुर, अन्दिरास र पत्रुसको सहर बेथसैदाका थिए है।
बेथसैदाका थिए।
आज प्रभुले उनीहरूलाई बेथसैदातिर लगिकन पत्रस, याकुब, यूहन्ना, फिलिप सबैजना त्यहाँनिर छन् है। आज प्रभुले त्यो कुरो बताउनु, तिमीहरू बेथसैदा जानुपर्छ भन्ने साथ अब बेथसैदामा भएको त्यो जो पनि जागृति छ त्यो जागृतिलाई उनीहरूले सम्झना गरोस् भनिकन आज प्रभुले यस प्रकारले उनीलाई पठाउनु भयो हाम्रो जीवन यात्रामा। प्रभुले हाम्रो जीवनमा ल्याएको जागृति, हाम्रो जीवनमा ल्याएको जीवन, हाम्रो जीवनमा ल्याएको समस्याको समाधान, हाम्रो जीवनमा ल्याएको आवश्यकताको पूर्ति आज परमेश्वरले सबै कुरो आज हामीलाई सम्झना गरी गरिकन हामी अगाडि बढ्दै गएको, अगाडि बढ्दै गएको प्रभुले के हुन्छ हाम्रो जीवनमा चाहना गर्नुहुन्छ। त्यसैले हामीले यो याद गर्नुपर्छ, कहिले मैले प्रभुलाई पाएँ, त्यो समयमा मैले प्रभुलाई पाएको दिन ममा कस्तो जीवन थियो, कस्तो आनन्द थियो, कस्तो शान्ति थियो, कस्तो खुसी थियो है। सबै प्रकारको परिस्थितिलाई सामना गरिकन म प्रभुको निम्ति जिउनेछु, क्रुस उठाइकन म प्रभुको पछाडि हिँड्नेछु, एउटा निर्णय आज हामीले के गर्थ्यौँ, लिएका थियौँ। त्यो सम्झना प्रभुले उनीहरूलाई दिलाउन चाहन्छ। के सम्झना गर्थ्यो? घमण्ड पो गर्न थालेछ तिनीहरूले है। पछिबाट उनीहरूको विषय ल्याएछ है, उनीहरू यति कठोर भइसकेको थियो, हृदय कठोर भयो। त्यो पाँचवटा रोटी दुईवटा माछाद्वारा प्रभुले गर्नुभएको आश्चर्य कर्मलाई तिनीहरूले के गरे रे, बिर्से भनेर त्यहाँनिर लेखेको कुरा हामी पाउन सक्छौँ। यस्तो प्रकारको जीवन मान्छे जातिको हाम्रो जीवन, यो जीवन यात्रामा यसमा जब यो प्रकारको परिस्थिति आउँछ, यो प्रकारको परिस्थितिले, यो प्रकारको कठिनाइले अझ हामीलाई त्यो जागृति जो पनि हाम्रो जीवनमा प्रभुले ल्याउनु भएको छ त्यसलाई हामीले याद गर्नुपर्छ। यहाँनिर यूहन्ना रचित सुसमाचार 1 अध्यायको 39 पददेखि है यहाँनिर 45 पदसम्म हामीले हेऱ्यौँ भने एक पछि अर्को, अर्को पछि अर्को यूहन्ना बप्तिस्मा दिने आफ्नो सेवालाई पुरा गरिसके। प्रभु यीशु मसीहले बप्तिस्मा लिएपछि यूहन्ना बप्तिस्मा दिनेको सेवा पुरा भयो है। त्यसको बादमा है यूहन्ना बप्तिस्माले प्रभु यीशु मसीहको परिचय दिन्छ, हेर परमेश्वरको थुमा जसले संसारको सबै पापलाई के गर्छ, उठाइ लैजान्छ। यो परिचय दिएपछि यूहन्नाको दुईजना चेला त प्रभुको पछाडि के गर्न थाले, जान थाले। प्रभु तपाईँ कहाँ बस्नुहुन्छ? उनले के गरे सोधे। प्रभुले आऊ र हेर है भनेर भन्दाखेरि है त्यसमा एकजनाको नाम चाहिँ बताएको छ अन्ड्रियास। अन्ड्रियास बाँचे, अन्ड्रियासले प्रभुको परिचय पाए है। अर्को चेलाको नाम बताएको छैन, अन्ड्रियास। त्यसो त अन्ड्रियासले के गरे, त्यो खुसी है, हामीले प्रभुलाई पायौँ, हामीले मसिहालाई चिन्यौँ, मसिहा त उहाँ हुनुहुँदो रहेछ, यीशु हुनुहुँदो रहेछ। पत्रुसलाई उसको भाइलाई पहिला बताउँछ, त्यसको बादमा फेरि के हुन्छ है, दुईजना मिलेर फेरि अर्कोलाई बताउँछ है, फिलिप, त्यसको बाद नथनेल। यसरी के हुँदै जान्छ, आत्मा पछि एउटा आत्मा पछि अर्को आत्मा, एउटा जागृति कहाँनिर भएको थियो, बेथसैदामा भएको थियो। अनि पछिबाट यो बेथसैदा हिजो पनि हामीले त्यसको नामको अर्थ हेरिरहेका थियौँ, यो चाहिँ हाउस अफ फिसिङ है, माछा मार्ने घर अर्थात् आत्मा बचाउने घर। किनभने परमेश्वरले पत्रुस र है अन्ड्रियासलाई के भन्नुभएको थियो, तिमीहरू मेरो पछि लाग, म तिमीलाई मान्छेको के गर्छु, जालारी बनाउनेछु। उनीहरूले सेवकालाई पनि प्रभुले स्मरण गराउन लाउनु भयो, त्यो जागृतिलाई याद गर्न, तिमीहरू बेथसैदाको होइन, बेथसैदामा कुन प्रकारको जागृति आएको थियो याद गर। पुरानो समयमा, पहिलाको समयमा हाम्रो जग्गा जग्गामा आएको जागृति कसरी तपाईँलाई प्रभुलाई पाउनुभएको थियो, तपाईँको गाउँमा कसरी आज यो मेसिडोनिया कसरी यहाँनिर आज यति ठुलो बढ्ती आज यहाँनिर हुन आयो, मण्डलीको स्थापना भयो, यो कुरा हामीले याद गर्नुपर्छ। अनि संसार अब हाम्रो यो जीवन यात्रालाई अगाडि बढाउँदै सबै प्रकारको परिस्थितिको सामना गर्दै हामीलाई अगाडि बढ्दै जान आज हामीले एउटा निर्णय के गर्नुपर्छ, हामीले लिनुपर्छ। अनि सेवा जो पनि छ, पत्रुस र अन्ड्रियासलाई दिएको सेवकाई, यो सेवकाईलाई पनि प्रभुले याद गर्न लाउनु भयो।
हामी बेतसैदाको मान्छेलाई गलिल समुद्रमा आज हामीले माछा मारिरहेको समयमा है, जाल हानिरहेको समयमा आज यही प्रभु आउनुभएको थियो। उहाँले आज हामीलाई के गर्नुभयो? बोलाउनु भयो, मेरो पछि लाग, म तिमीलाई मान्छेको जालरी बनाउनेछु। यो सेवालाई आज उनीहरूले याद गर्नुपर्ने है। तर आज उनीहरू कमजोर दुर्बल है, आज उनीहरूले यो कुरोलाई याद गरेको छैन। मेरो परमेश्वर जो पनि छ उहाँ सर्वभौमिक परमेश्वर हुनुहुन्छ, उहाँ सामर्थ्य परमेश्वर हुनुहुन्छ, उहाँले सबै कुरो जान्नुहुन्छ है, सर्वव्यापी सर्वज्ञानी है। त्यहाँदेखि है यस्तै प्रकारले कतिवटा कुरा परमेश्वर, सर्वोच्च परमेश्वर, सर्वाधिकारी परमेश्वर, यो सबै उहाँको सर्वभौमिकतामा पर्ने उहाँको गुण हो, प्रवृत्ति हो। उहाँमाथि कोही पनि छैन है। हामी सबैजना उहाँ मुनि भइकन, उहाँको अधीनतामा भइकन, उहाँको अनुशासनमा भइकन, उहाँको अधिकार मुनि रहिकन आज हामीले सेवा गर्नुपर्ने, हामीले सङ्गति गर्नुपर्ने, हाम्रो सेवालाई अगाडि बढाउँदै जानुपर्ने, यो जीवन यात्रालाई तय गर्नुपर्ने। आज यस प्रकारले है प्रभुले यो परिस्थिति उनीहरूलाई बताउन निम्ति आज तिमीहरू सबै प्रकारको परिस्थितिमा पनि प्रभुले तिमीहरूको जीवनमा गरेको कार्यलाई, प्रभुले तिमीलाई दिएको जुन सेवा छ यसलाई याद गर्दै तिमीले यो यात्रालाई के गर्नुपर्छ? पुरा गर्नुपर्छ। आज प्रभुले त्यसै छोड्नुहुन्न हामीलाई। यो प्रकारको स्थितिमा जब उनीहरू गइरहेका थिए, प्रभुले जब देख्नुभयो है, उनीहरूको परिस्थितिलाई जब देख्नुभयो, कति यिनीहरूले मेहनत गरेका छन्, कति परिश्रम गरेका छन्, अगाडि बढ्ने यिनीहरूको चाहना छ, अगाडि यिनीहरू बढ्न चाहन्छन्, तर यो विपरीत वायुले आज विभिन्न प्रकारको शिक्षाले, विभिन्न प्रकारको आज यस प्रकारले परिस्थितिले आज यिनीहरूलाई पछाडि नै आज धपाइरहेको छ। अब प्रभु के गर्नुहुन्छ अरे? उहाँ यति प्रेमी प्रभु हुनुहुन्छ, दयालु प्रभु हुनुहुन्छ, कृपालु प्रभु हुनुहुन्छ। उहाँले हामीलाई एक्लै छोड्नुहुन्न है, उहाँ सधैँ हाम्रो साथमा के हुनुहुन्छ? रहनुहुन्छ। यहाँनिर अब मर्कूस किताब 6 अध्यायमा आइकन अब हामी कुरालाई अन्त गर्दै हामी यस प्रकारले हामी भन्दै जान्छौँ। 6 अध्यायको 48 पद फेरि पढिदिनुहोस् त।
अनि उहाँले तिनीहरूलाई खियाउनमा मेहनत गरिरहेका देख्नुभयो, किनकि बतास तिनीहरूको विपरीत चलिरहेको थियो।
हजुर हजुर।
अनि रातको चौथो पहरतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो।
रातको चौथो पहरतिर समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो? He cometh unto them. प्रभुले उनीहरूलाई त्यो जहाजमा मेहनत गरेको, परिश्रम गरेको, डुब्ने अवस्थामा पुगेको अवस्थामा आज प्रभुले उनीहरूलाई एक्लै छाड्न चाहनु भएन। उहाँ तिनीहरू कहाँ के गर्नुभयो? आउनुभयो। हामी पनि यो प्रकारको स्थितिमा गइरहेका छौँ, आँसु हामीले बगाइरहेका छौँ, कठिनाइको सामना हामीले गर्नु परिरहेको छ, समस्या आज हाम्रो जीवनमा आएको छ, घटीकमी हाम्रो जीवनमा आएको छ, गरिबी अवस्थामा हाम्रो केही पनि छैन, त्यो प्रकारको अवस्थामा नाङ्गोपनमा है, सतावटमा, खेदो निन्दामा, दुःखमा, रोग बिमारमा हामी गइरहेका छौँ। प्रभु हामी कहाँ के हुनुहुन्छ? आउनुहुन्छ। अनि हाम्रो आँसुलाई उहाँले पुछिदिन चाहन्छ। हामीले गरिरहेको मेहनत परिश्रम उहाँलाई थाहा छ, उहाँले त्यसको हिसाब राख्नुहुन्छ, उहाँले त्यसको इनाम दिनुहुन्छ, प्रतिफल उहाँले के हुन्छ? दिनुहुन्छ। यसकारण हामीले गरेका मेहनत परिश्रमहरू यो व्यर्थमा जाँदैन अरे है। परमेश्वरले यसको के हुन्छ? प्रतिफल उहाँले दिनुहुन्छ। एक प्याला पानीको पनि हिसाब उहाँले के हुन्छ? राख्नुहुन्छ। हाम्रो प्रभु यति साह्रो हिसाबमा उस्ताद हुन्छ, यस्तो हिसाब त कसैले पनि राख्न सक्दैन। कति पानी दियो दियो हामीले, हामी आफैलाई थाहा छैन, तर प्रभुले एक एक प्याला पानीको हिसाब उहाँले राखिदिनुहोस्, इनाम दिनको निम्ति। कसको निम्ति तपाईँले त्यो पानी दिनुभयो, कसलाई पानी दिनुभयो, कुन उद्देश्यले तपाईँलाई दिनुभयो, त्यसकै प्रतिफल भविष्यवक्तालाई दिनुभएको भने भविष्यवक्ताको प्रतिफल तपाईँले पाउनुहुन्छ। कति ठुलो हाम्रो प्रभुको हृदय है, आज उहाँ उदार हृदयको उहाँ हुनुहुन्छ। हामीले गरेको कुनै पनि कार्यको उहाँले आज अनदेखा गर्नुहुन्न, उहाँ देख्ने परमेश्वर हुनुहुन्छ। एल रोय परमेश्वर उहाँ के हुनुहुन्छ? हुनुहुन्छ। यो कुरोलाई लिकन हामी यस जग्गा वापस फर्कौँ। प्रभुले हामीलाई देख्नुभएको छ। हामी यहाँ आएको पनि प्रभुले देख्नुभएको छ। हामीले दुःख गरेको, कष्ट गरेको उहाँले के हुनुहुन्छ? देख्नुभएको छ। हामीलाई पो माया गरेर हामीले तपाईँहरूले केही पनि गर्न सकेनौँ भन्दै यहाँका भाइहरूले के गर्छन्? दुःख मान्छन्। मान्ने कुरै छैन, हामीलाई परमेश्वरले देखिसक्नु है। यो प्रकारले उहाँले गरेका मेहनत, परिश्रम, त्याग, बलिदानद्वारा हामी आउन सक्यौँ। यतिमै हामीलाई आनन्द छ, खुसी छ। कि कसैलाई मन दुख्छ? छैन त, अन्त किन अन्त मन दुखाइरहन? भाइ ए तपाईँले त सुन्नु भएन, केही छैन। यस कारण आज हाम्रो प्रभुले हामीलाई के हुन्छ? देख्नुहुन्छ। उहाँ के गर्नुभयो अरे? तिनीहरू कहाँ आउनुभयो? कसरी आउनुभयो? समुद्रमा हिँड्दै। त्यो पानी जहाँनिर त्यो छाल चलिरहेको थियो, बतास चलिरहेको थियो, जहाजलाई हिर्काइरहेको छ, त्यही समुद्रमा उहाँ त के गर्नुहुन्छ?
ढुक्कैसँग हृदय आउँ। के कुरो उहाँले बताउन चाहनुहुन्छ? यो समुद्रमा आएका सबै छालहरू, यो समुद्रमा आएका सबै आँधी बतासहरू, यो समुद्रले गरेका सबै प्रकारको प्रहारहरू यो मेरो पाउको मुनि छ, मेरो अधिकारमा छ। यसले मलाई केही पनि गर्न सक्दैन, यसले मलाई डुबाउन सक्दैन। आधार म हुँ। तिम्रो ममा आज के गर्नुपर्छ है? तिमीले त्यो आधार तिमीहरूले लिनुपर्छ। मेरो साथमा तिमीहरू हुनुपर्छ। तिमीहरूलाई कुनै प्रकारको परिस्थिति, आज तपाईँ यस प्रकारको विचलित अवस्थामा पुग्नुभएको छ है, तपाईँले लिएको निर्णयद्वारा है, मैले त किन बेकारमा हात धोएछु भनेर कहीँ तपाईँले भनिरहनु भएको छ कि है? तपाईँको जीवनमा जुन प्रकारले सोच्नुभएको थियो प्रभुमा आउँदाखेरि है, जुन कुरो तपाईँले सोच्नुभयो त्यो कुरो नपाउँदाखेरि मैले त बेकारमा हात धोएछु भन्ने कुरा तपाईँले सोचिरहनु भएको छ भने याद होस्, प्रभु तपाईँ कहाँ आइरहनु भएको छ। तपाईँको परिस्थितिलाई आफ्नो पाउमुनि राखिकन उहाँ तपाईँ कहाँ आउनुहुन्छ। आउनु मात्र हुन्न, अर्को के यहाँनिर गर्छ, आउनुहोस् त। त्यसो भन्दा 50 पदमा
किनकि तिनीहरू सबै
हजुर, फेरि नियम त यिनीहरूले बिगार्न थाल्यो। ल पढ।
किनकि तिनीहरू सबैले उहाँलाई देखे र आत्तिए।
हजुर हजुर,
अनि तुरुन्तै उहाँ तिनीहरूसँग बोल्नुभयो।
तुरन्तै उहाँ तिनीहरूसँग बोल्नुभयो। तिनीहरू कहाँ आउनुभयो, तिनीहरूसँग बोल्नुभयो। तिनीहरू अत्तालिएका थिए, डराएका थिए, को आयो, भूत पो आयो क्या हो, पानीमा हिँड्ने त कोही मान्छे त हिँड्दैन कहिले पनि। उनले सोचिरहेको, उनीहरूले प्रभुलाई अझ पनि चिनेको छैन, प्रभुको सार्वभौमिकतालाई उनीहरूले जानेका छैन, थाहा गरेका छैन। तर प्रभुले आफ्नो परिचय उहाँले दिन चाहन्छ। उहाँ हामीसँग बात गर्न चाहनुहुन्छ। उहाँ बोल्ने परमेश्वर, उहाँ देख्ने परमेश्वर मात्र हुनुहुन्न, तर उहाँ बोल्ने परमेश्वर पनि हुनुहुन्छ। हामीसँग उहाँ बात गर्नुहुन्छ। उहाँले इच्छा राख्नुभएको छ, म तिमीहरूको मध्येमा बस्न सकौँ है, तिमीहरूसँग म भेट गर्न सकौँ, तिमीहरूसँग म बातचित गर्न सकौँ, तिमीहरूले मेरो निम्ति एउटा पवित्र स्थान बनाऊ है। प्रस्थान किताब 25 अध्यायको 8 पदमा 22 पदमा यो कुरो लेखेको छ, पढ्नु पर्दैन, हाम्रोमा समय छैन, अब तिमीहरूलाई मौका छैन, अब सबै कुरा हामी भन्दै जान्छौँ है। यो प्रकारले आज प्रभु हामीसँग भेटघाट गर्न चाहनुहुन्छ, हामीसँग बात गर्न उहाँ चाहनुहुन्छ। प्रभुको आवाजलाई तपाईँले सुनिरहनु भएको छ है, प्रभुको आवाजलाई तपाईँले सुनिरहनु भएको छ। केमा तपाईँले प्रभुको आवाजलाई सुन्न चाहनुहुन्छ? त्यो गडाङ गुडुङमा, त्यो आगोमा है? प्रभु कसरी बोल्नुहुन्छ अरे? मिठो धीमा आवाजमा, मधुर आवाजमा प्रभु तपाईँसँग बात गर्नुहुन्छ। कहिले बात गर्नुहुन्छ? बिहानी पखको समयमा, जब तपाईँ प्रभुको चरणमा बसिरहनु भएको हुन्छ, प्रभुको वचनलाई तपाईँले खोल्नुहुन्छ, बाइबल पढ्न थाल्नुहुन्छ, प्रभु तपाईँसँग बात गर्नुहुन्छ। त्यो समय तपाईँले लिनुभएको छ कहिले? शान्त मधुर आवाज सुन्नको निम्ति आज बिहान कति बजी उठ्नुभयो? बाइबल खोल्नुभयो? अब हामीले निर्णय गर्नुपर्छ, कति राम्रो, 5 बजी उठ्यो है प्रभुको आवाजलाई। आज त प्रभात फेरि आएन, अन्त त सुन्ने थिएँ नि गीतबाट भए पनि प्रभुको आवाज। अल्छी गर्छ, थाके अरे, थाक्छ, 2 दिनमै थाक्छ। कन्भोकेसन त 9 दिन हुन्छ, 9 दिनै के अरे प्रभात फेरि के हो 2 दिनमै थाक्ने भनेको? त्यसो भन्यो तिमीहरूको लिडरले आएर थाकेको छ अरे, भोलि त प्रभात नगर्ने अरे, यस्तो पनि हुन्छ। यो जिम्मेवारी हाम्रो, हामीले अब एउटा निर्णय हामीले गर्नुपर्छ, माफ माग्नु प्रभुलाई गर्नु। यसरी आज हामी प्रभु बिहानै है सखारै त्यो मन्ना जो पनि छ, जो प्रभुको वचन हो, मन्ना कहिले झर्थ्यो? बिहानै के गर्थ्यो? झर्थ्यो। घाम लागेपछि त त्यो के भइहाल्थ्यो? बिलाइहाल्थ्यो, टिप्नु पाउँदैन परमेश्वरको वचन। यसरी हामीले प्रभुको वचनलाई सुन्न हामीले आफै एउटा निर्णय गर्नुपर्छ। अनि सबै समयमा, कुनै पनि समयमा जब हामी आपतमा परेका हुन्छौँ, प्रभुले आफ्नो वचनद्वारा हामीसँग बोल्नुहुन्छ। जब हामी समस्यामा भएर गइरहेका हुन्छौँ, प्रभुले त्यही प्रकारले हामीसँग बात गर्नुहुन्छ। जब हामी घटी कमीमा भइकन गइरहेका हुन्छौँ, प्रभु हामीसँग बात गर्नुहुन्छ। सबै प्रकारको परिस्थितिमा, कठिनाइमा प्रभु हामीसँग बात गर्नुहुन्छ। यसकारण कुनै पनि प्रकारको यस्तो बहाना तपाईँले बनाउन सक्नुहुन्न, खै त प्रभु मसँग बात गर्दैन भनेर भन्न सक्नुहुन्न। आज प्रभुको वचनमा, प्रभुको प्रतिज्ञामा तपाईँ पढ्न जान्नुहुन्न भने पनि तपाईँले योपालि पाउनुभएको प्रतिज्ञा त्यो याद गर्नुपर्छ। के प्रतिज्ञा पाउनुभयो तपाईँले?
त्यो मन्ना जो पनि छ, जो प्रभुको वचन हो, मन्ना कहिले झर्थ्यो? बिहानै के गर्थ्यो? झर्थ्यो। घाम लागेपछि त त्यो के भइहाल्थ्यो? बिलाइहाल्थ्यो, टिप्नु पाउँदैन परमेश्वरको वचन। यसरी हामीले प्रभुको वचनलाई सुन्न हामीले आफै एउटा निर्णय गर्नुपर्छ। अनि सबै समयमा, कुनै पनि समयमा जब हामी आपतमा परेका हुन्छौँ, प्रभुले आफ्नो वचनद्वारा हामीसँग बोल्नुहुन्छ। जब हामी समस्यामा भएर गइरहेका हुन्छौँ, प्रभुले त्यही प्रकारले हामीसँग बात गर्नुहुन्छ। जब हामी घटी कमीमा भइकन गइरहेका हुन्छौँ, प्रभु हामीसँग बात गर्नुहुन्छ। सबै प्रकारको परिस्थितिमा, कठिनाइमा प्रभु हामीसँग बात गर्नुहुन्छ। यसकारण कुनै पनि प्रकारको यस्तो बहाना तपाईँले बनाउन सक्नुहुन्न, खै त प्रभु मसँग बात गर्दैन भनेर भन्न सक्नुहुन्न। आज प्रभुको वचनमा, प्रभुको प्रतिज्ञामा तपाईँ पढ्न जान्नुहुन्न भने पनि तपाईँले योपालि पाउनुभएको प्रतिज्ञा त्यो याद गर्नुपर्छ। के प्रतिज्ञा पाउनुभयो तपाईँले? हो, के पो भन्नु हुँदैन। हो, त्यो पक्का गर्नुपर्छ। पढ्नु लाउनुहोस्। हो, ल पढ्दै त मैले के प्रतिज्ञा पाएछु त्यसलाई याद गर्नुहोस्, फेरि पढ्न लाउनुहोस्, फेरि याद गर्नुहोस्। त्यो प्रतिज्ञाले प्रभु तपाईँसँग बात गर्नुहुन्छ, तपाईँलाई उहाँले सान्त्वना दिनुहुन्छ, तब उहाँले तपाईँको समस्यालाई समाधान गर्नुहुन्छ। त्यही प्रतिज्ञाले तपाईँलाई प्रभुले रक्षा गर्नुहुन्छ, तपाईँसँग बात गर्नुहुन्छ। यसकारण हामीले परमेश्वर कुनै पनि वचनलाई हामीले हल्का सम्झिनु हुँदैन है। प्रभु हामीसँग बात गर्नुहुन्छ। यो चेलाहरूसँग प्रभु के गरे? बात गरे। के भने अरे? 50 पद।
किनकि तिनीहरू सबैले उहाँलाई देखे र आत्तिए।
हजुर हजुर
अनि तुरुन्तै उहाँ तिनीहरूसँग बोल्नुभयो र तिनीहरूलाई भन्नुभयो, साहस गर,
हजुर हजुर, साहस गर, म हो, नडराऊ। प्रभु हामीसँग बात गर्नुहुन्छ। त्यसको बादमा 51 पद,
अनि उहाँ तिनीहरूसँग डुङ्गाभित्र पस्नु।
तिनीहरूसँग डुङ्गाभित्र पस्नुभयो। उहाँ तिनीहरूको जीवनमा प्रवेश गर्नुभयो, तिनीहरूको समस्यामा उहाँ प्रवेश गर्नुभयो, तिनीहरूको आज कठिनाइमा प्रभु प्रवेश गर्नुभयो, तिनीहरूको मेहनत परिश्रममा प्रभु के गर्नुभयो? प्रवेश गर्नुभयो। जहाजभित्र उहाँ पनि के गर्नुभयो? प्रवेश गर्नुभयो। जहाँनिर चेलाहरूले दुःख गरिरहेका थिए, नाउ खियाउनलाई कोसिस गरेका थिए, प्रभुको प्रवेशले प्रभुभित्र पस्नुभएको कारणले के भएछ? खोइ त हो, खोइ कसले पढ्दै अरे? अनि बतास थामियो। सबै समस्या के भयो? समाधान भयो। प्रभु आउनुहुन्छ, प्रभुले बात गर्नुहुन्छ, हामीलाई साथ दिनुहुन्छ प्रत्येक समयमा। अनि प्रभुले आफ्नो इच्छालाई त्यति बेला प्रकट गर्नुहुन्छ। परमेश्वरले कस्तो जग्गामा उनीहरूलाई पुर्याउन चाहनुभएछ है। अब के भयो अरे? त्यो जहाज कहाँ पुग्यो? 53 पद।
अनि पारी तर्नु भएपछि उहाँहरू गेन्नेसरेतको मुलुकमा आइपुग्नुभयो।
हजुर, गेन्नेसरेतको मुलुकमा उनीहरू आइपुगे। गेन्नेसरेत भन्ने जग्गामा आइपुगे। गेन्नेसरेत भनेको चाहिँ गार्डन अफ रिचेस, धनको बगैँचा, धनले परिपूर्ण भएको बगैँचा, प्रिन्सली गार्डन, राजकुमारको बगैँचा। कस्तो सुन्दर हुन्छ, फुलले ढाकिएको, फलहरूले भरिएको, मसलाको सुगन्धले भरिएको, तीन प्रकारको है कुराहरू जो पनि आज श्रेष्ठ गीतमा के गरेछ? बताइएको छ। फुलले आज के गर्छ? त्यो बगैँचामा के ल्याउँछ? सुन्दरता ल्याउँछ। प्रभुको सुन्दरताले भरेको। यसले पनि मण्डलीलाई बताउँछ, हाम्रो मण्डली यस्तो मण्डली हुनुपर्छ जहाँनिर प्रभुको सुन्दरता सधैँ नै के गरेको हुनुपर्छ? झल्किरहेको आज त्यहाँनिर हुनुपर्छ। फलहरू त्यहाँनिर छ, विभिन्न प्रकारको फलहरूको बारेमा श्रेष्ठ गीतमा कुरा गरेको छ। एक एकवटा फलको एक एकवटा अर्थ। अनि फलले के गर्छ? सन्तुष्टता दिन्छ, मिठास दिन्छ। आइफल खानुहुन्छ, कति मिठो है। तपाईँले सुन्तला पाउनुहुन्छ, सुन्तला त ल्याएको छैन होला, के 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 फल त्यहाँनिर लेखेको छ, अङ्गुरको फलको कुरा त्यहाँनिर गरिएको छ, दारिमको कुरा गरिएको छ। यस्ता फलहरू जसले एक एकवटा अर्थ आज है, एकताको, प्रेमको, शान्तिको, मेलमिलापको आज अर्थ यसले बताइरहेको हुन्छ है। आज यो फलद्वारा हामी पनि आफै पनि के हुन्छौँ? सन्तुष्ट हुन्छौँ। अरूले पनि त्यो सन्तुष्टता के हुनसक्छ? पाउन सक्छ। हाम्रो मण्डली यस्तो मण्डली हुनुपर्छ जुन मण्डलीमा प्रभुको सुन्दरता प्रकट हुन्छ, प्रभुको मिठास, प्रभुको सन्तुष्टता आज प्रकट हुन्छ यो बगैँचामा। अनि त्यहाँनिर मसलाको है बगैँचाको कुरा पनि गरेको छ। मसलाले के ल्याउँछ? सुगन्ध ल्याउँछ है, मिठो बासना त्यसले ल्याउँछ। त्यो सुगन्ध पनि फैलिरहेको। आज हाम्रो मण्डलीमा हिजोको जस्तो दुर्गन्ध पो फैलिरहेको छ कि है, कि सुगन्ध फैलिरहेको छ, प्रभुको सुगन्ध, प्रभुको सुवासना। आज मेसिडोनिया मण्डलीमा प्रभुले हामीलाई ल्याइकन यो मण्डली पनि साथै हामी जुन जुन मण्डलीबाट आएका छौँ, प्रभुको सुन्दरतालाई फैलाउने, प्रभुको सुगन्धलाई फैलाउने, प्रभुको सन्तुष्टतालाई फैलाउने हाम्रो मण्डली, हाम्रो जीवन, हाम्रो परिवार आज के गर्नु परेछ? बन्नु परेछ। गन्नेसरेतमा ल्याउनु भयो। सुरुमा प्रभुले मान्छे जातिमा यही विचार उहाँले राख्नुभएको, मान्छे जातिलाई सृष्टि गरिकन परमेश्वरले कहाँ राख्नुभयो? अदनको बगैँचामा राख्नुभयो। अदनले के बताउँछ? अदनको नामको अर्थ मनोहरता। मनोहरता कहिले प्रकट हुन्छ? जब प्रभुका लोकहरू एकतामा, मेलमिलापमा, प्रेममा आज के गर्छन्? रहन्छन्। हाम्रो मण्डली यस्तो हुनुपर्छ, मेरो जीवन त्यस्तो हुनुपर्छ, हाम्रो परिवार त्यस्तो हुनुपर्छ, हाम्रो मण्डली। अब गइकन यो निर्णय हामी लियौँ। आवश्यकताको बारेमा अब हामीले कुरा गर्नु पर्दैन, समस्याको बारेमा अब हामीले कुरा गर्नु पर्दैन, बहाना नलगाउनु। विभिन्न प्रकारको परिस्थितिको बारेमा अब कुरा छैन। विपरीत आउँदैछ, विपरीत मैले त सोचेको थिइनँ नि प्रभुलाई पाउँदा त यस्तो हुन्छ भनेर। अब कुरा गर्ने मौका छैन। कठिनाइहरू, रोग बिमारहरू, परिवारमा छ रोग बिमार, तपाईँलाई आफैमा रोग बिमार छ, ए खै रोगी भएर त्यसले गर्दा जानै पाउँदिनँ, सेवामा जाउँ भने पनि है बहाना छैन। अब प्रभुले तपाईँलाई चङ्गाइ दिन चाहन्छ। आँसुमा तपाईँ भिजिरहनु भएको छ, परिवारमा मृत्युहरू आएको छ है, तपाईँलाई प्रभुले सान्त्वना दिनुहुन्छ, तपाईँको आँसुलाई उहाँले मेटाइदिनुहुन्छ, प्रभुले आवाज दिनुहुन्छ, नरोआ। लु अब भन्नुहोस् त तपाईँको के चाहिँ छ समस्या? अब लु म कसैले कसैले भनिदिनुहोस् कि भन्नुहुन्छ कि प्रार्थना गरिदिनु नि मेरो यस्तो छ। अब हाम्रोमा बहाना छैन। यी सबै कुराहरू प्रभुले उहाँको सार्वभौमिकतामा, उहाँको इच्छामा उहाँले के गर्नुभएछ? ल्याउनु भएको छ। अनि सबै कुरो उहाँले समाधान गरिकन त्यो आनन्दमा, त्यो खुसीमा, त्यो बगैँचामा हामीलाई राखिकन उहाँको सुन्दरता फैलाउने, उहाँको सन्तुष्ट फैलाउने, उहाँको सुगन्ध फैलाउने उहाँले हामीलाई बनाउन चाहनुहुनेछ। अब हामीले के गर्ने? उहाँ सार्वभौमिक परमेश्वर, उहाँले जस्तो चाहनुहुन्छ त्यस्तै हुन्छ, हामीले भनेर हुँदैन। यसमा हामीले के गर्नु पर्यो? अब प्रभुको हातमा आफूलाई सुम्पिदिनु पर्यो। यस कारण हामी प्रभुको चरणमा आउँछ। आउनुहोस् घुँडामा सबैजना, आँखा बन्द गर्नुहोस् र तपाईँको जीवनमा भएका सबै कुराहरू जति पनि छ, जो अहिलेसम्म तपाईँले लिकन तपाईँ रहनुभएको छ, चिन्तित हुनुहुन्छ, दुखित हुनुहुन्छ, आँसु बहाइरहनु भएको छ, समस्याहरू तपाईँको छ, सबै प्रभुमा तपाईँले के गरिदिनुहोस्? सुम्पिदिनुहोस्। हामी तपाईँलाई 2 मिनट मौका दिन्छौँ, चुपचापसित रहिकन आफ्ना सबै कुरो प्रभुलाई सुम्पिदिनुहोस्। प्रभु, अब म तपाईँको सुन्दरतालाई फैलाउने, तपाईँको सुगन्धलाई फैलाउने, तपाईँको सन्तुष्टतालाई फैलाउने व्यक्ति, मेरो परिवार, म, मेरो परिवार, मेरो मण्डली बन्नेछ। प्रभुमा आफूलाई समर्पित गर्नुहोस्।